हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ नयाँ ब्लगमा। म चाहिँ कडेनी साइला अनि कडेनी साइली हेलो गर। हामी दुईजना चाहिँ आज हामी दुईजना अनि आमा पनि हुनुहुन्छ। आज हामी यस्तो ठाउँको भ्लग बनाउन गइरहेको छौँ कि भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ। यो चाहिँ पर्यटकीय क्षेत्र हो अनि कुन ठाउँमा छौँ भन्दाखेरि यो सरासर भन्नुपर्दा सङ्खुवासभा 5 खपन नगरपालिका वडा नम्बर 1 मा पर्ने यो के हो,
घोर्ले
घोर्ले झरना अरे, घोर्ले झरनामा आएका छौँ। यो चाहिँ चैनपुर बाह्रविसे जाने बाटो हाँडी खर्का आएपछि ठ्याक्कै थाहा भएन, यो लगभग यहाँ आउनुलाई 1.5 किलोमिटर माथि आउनुपर्छ होला। घुम्दै घुम्दै बाटो आएको छ, कच्ची सडक भनौँ, तर गाडीहरू आउने ठाउँमै छ। अनि अलिक हामी चाहिँ उता यहाँ गाउँ बाटो दुईपट्टिबाट आउने बाटो रहेछ, खोलापारी खोलावारी गरी हाँडी खर्काबाट आयो भने चाहिँ यता जौबारी यता कतासम्म आएको रहेछ रोड। तर हामी चाहिँ उता कुसुवा डाँडा गाउँपट्टिबाट आयौँ। अनि यो चाहिँ अलिक परसम्म भन्दा नि यहाँ नजिकैसम्म आइपुगेको छ सडक चाहिँ राम्रो छ एकदम। झरना यो मलाई ठ्याक्कै थाहा भएन कति सय मिटर अग्लै होला यो झरना, धेरै माथिबाट आएको छ। म भिडियो देखाउँछु तपाईँहरूलाई क्यामेरामा। अनि हामी चाहिँ यता पारिबाट आएको, अहिले चाहिँ पुलवारी आएर यहाँबाट अहिले भिडियो सुट गर्दैछौँ। भिडियो कस्तो हुन्छ हेरिदिनु होला। तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने अथवा नजिक भन्दा पनि जहाँबाट आउँदा नि आउन सकिन्छ यो ठाउँमा। अहिले चाहिँ अलिक झरना खोला नाला अब अहिले चाहिँ फागुन पनि जान लाग्यो नि त, अहिले हिउँदो हो। अहिले चाहिँ हिउँदोमा अलिक सुकेको हुन्छ नि त खोला खोल्चीहरू, त्यही भएर अहिले चाहिँ झरना अलिक सुकेर सानै छ। तर पनि मैले चाहिँ पहिलोचोटि यस्तो झरनाहरू फर्स्टचोटि नै देख्दैछु भन्दैछु, कस्तो मजा आइरहेछ। अनि इन्द्रेणी बोलिन्जेल भएको छ। बर्खामा पछि जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म चाहिँ यहाँ पानी ठुलै हुन्छ, किनभने यो कुसुवा खोलाको शिर हो नि त। अनि यो चाहिँ एकदमै अग्लो अनि ठुलो झरना आइरहेछ अहिले पनि माथिबाट। भिडियो क्यामेरा उता फर्काउन चाहन्छु हामी। अब अघि चाहिँ हिँड्दै हिँड्दै आएको छौँ, एकदमै घामले पोलेर यहाँ शीतलमा बसेर भिडियो सुरु स्टार्ट गरेको छु मैले चाहिँ। भिडियो हेरिदिनु होला अनि भिडियो राम्रो लागे लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र छेउमा भएको नोटिफिकेसन बेल पनि थिचेर अर्को अर्को भ्लग यस्तै राम्रो राम्रो भ्लगहरू आउने भ्लगहरू सबैभन्दा छिटो तपाईँहरूको मोबाइलमा अपलोड मैले गर्ने बित्तिकै आउनेछ तपाईँहरूको मोबाइलमा र हेर्नु पाउनुहुनेछ। तपाईँहरू नजिकै हुनुहुन्छ भने आउनु सक्नुहुन्छ यो ठाउँमा। अब जेठ असार साउन भदौ दसैँ तिहार बेलामा एकदमै झन् रमाइलो हुन्छ अरे अहिले त। अब आज चाहिँ हामी आमा र मेरो श्रीमती आउनुभएको छ बुढी, अनि म आएको छु। आमा पनि हुन्छ, उहाँ आमा चाहिँ पारी बस्नुभयो, पुलमा डराउनु भयो भन्दा पुल पनि यहाँ थापेको छ लामो पुल। अनि यहाँ तल गहिरोमा स्विमिङ पुलहरू पनि बनाएको रहेछ। म क्यामेरा उता देखाउँछु, म धेरै बोलिसकेँ, म बाँकी कुराहरू म लास्टमा भन्ने छु भिडियोमा। ल त्यो अब चाहिँ उता क्यामेरा उता फर्काउँछु। पुल भइगयो, अघि हामी चाहिँ उता पारीबाट आएको हो। त्यो ठुलो पुल थापेको छ, झुलुङ्गे पुल। अनि यता यो चाहिँ जौबारी यता गोगुने हाँडी खर्का हुँदै तल बाह्रविसे जाने बाटो अथवा चैनपुर बाह्रविसे बाटो हो पुग्न सकिन्छ। यताबाट भने उताबाटको बाटो पनि जान सकिन्छ। उता कुसुवा यो के भन्छ टाढा गाउँ सिप्रिङ अनि उता उता यो यहाँनिर यो उताबाट घुमेर उँधो पनि जान सकिन्छ। बाटै बाटो छ, जताबाट आए पनि यहाँ आउन सकिन्छ। लगभग अघि हामी आएको बाटोबाट यतैबाट हो आएको चाहिँ। त्यो साइडमा चाहिँ बाटो राम्रो छ, किनभने गाडी हिउँदो बर्खै आउने रहेछ। ठाउँ ठाउँ मात्रै अलिक अप्ठ्यारो जस्तो लाग्यो, नत्र सबै राम्रो छ बाटो चाहिँ। हामी हिँड्दै हिँड्दै आएको छौँ अघि। आमाले लिन जानुभएको छ, उहाँ चाहिँ पारिपट्टि। आमा डराउनुहुन्छ भनेर दुईजना आउँदै हिँड्दै हेर्दै हेर्दै झरना चाहिँ यहीँ छ। उता माथि कहाँ रहेछ यसको शिर थाहा भएन। अब माथि कहाँ कहाँ यो भिर छ, अनि भिरको छेउबाट माथिबाट आएको छ, माथि लेक पातालबाट आएको हो। अहिले चाहिँ अब यो हिउँदो हो नि त अहिले, त्यो भएर अलिक सुकेको रहेछ, अलिक लेखै पर्छ यहाँ, एकदम हरियो परियो यस्तो। अनि यस्तो तिरतिरे पानी मैले अघि भर्खर खाएको, एकदम चिसो मिठो लाग्यो, तिर्खा लागेको थियो। त्यो चिसो पानी आउँछ, त्यो घाँस हरियो, चिसो हावा चल्दैछ। सासु बुहारी उहाँ पारी आउँदै हुनुहुन्छ, दुईजना गफ गर्दै। आमा पारी बस्नु भएको थियो कि, अनि आमाले पनि लिएर आउँछु है भन्दै फेरि उहाँ चाहिँ पारी जानुभयो। त्यही भएर यस्तो छ। हामी उता धेरै टाढोबाट आएको आज हामी, पर देखेको डाँडा उतापट्टि हो हाम्रो गाउँ, घरहरू भएको ठाउँ। अनि यो घरलाई हेर्दै हेर्दै आएको, बल्ल बल्ल त्यो घर आइपुग्यो। त्यहाँ चाहिँ खाना बस्न होटल बनाउनु भएको रहेछ, सायद होटलको लागि लजहरूको लागि बनाउनु भएको हो क्या र, मैले कुरा गर्नु पाएको छैन त्यहाँको मान्छेहरूसँग को को हुनुहुन्छ। त्यस्तो छ पुल चाहिँ मजाले बनाएको छ। उहाँ पारिपट्टि यो चाहिँ पैदल आउने ठाउँ, यता तल सडक गाडी ओर्लेपछि हिँडेर आउनुपर्छ त्यता नि। यो पारि नि त्यो पल्लो अग्लो रुख देखिएको रुख छेउसम्म आएको रहेछ भनौँ न, उताको सडक रोड त्यहाँसम्म आएछ। त्यहाँबाट यता चाहिँ यो पारी यसरी हिँडेर आउन सकिने ठाउँ बनाएको रहेछ। एकदमै इन्जोय रमाइलो हुने ठाउँ, गर्न मिल्ने ठाउँ। अब नयाँ वर्षमा चाहिँ यहाँ धेरै अथवा घुमफिर गर्नु, यस्तै photo video TikTok, YouTube, Facebook, यस्तै सामाजिक सञ्जालहरूको लागि बनाउन सकिने फोटो भिडियो राम्रो बनाइदिएको रहेछ। यो चाहिँ स्थानीय सरकारकै सहयोगमा बनाएको भन्ने कुरा सुनेको छु मैले पनि। खास चाहिँ कुरा के छ मैले उहाँहरूसँग भेटेर कुरा गर्नु पाएको छुइनँ, सोधखोज पनि गर्नु पाएको छुइनँ। मैले सुनेअनुसार यो राम्रै बनाइदिएको रहेछ। जे होस्, पहिला थिएन यो, अहिले निकै यो अहिले भाइरल पनि भइरहेछ, चर्चित पनि भइरहेछ। यो एकदमै रमाइलो छागा माथिबाट चाहिँ अहिले म पर पुलको बिचबाट पनि भिडियो देखाउने छु। सासु बुहारी दुईजना आउँदै हुनुहुन्छ त्यहाँनिर हिँड्दै हिँड्दै पुलमा गफ गर्दै हेर्दै कति बेला आइपुग्छ। ठुलो झोलुङ्गे पुल लामो, यो लगभग 100 मिटरको छेउछाउमा होला सायद यो पुल जस्तो लाग्यो मलाई। कति छ यहाँ कसलाई सोध्ने अब थाहा भएन। पहिलोचोटि आयो, हामी मात्रै छौँ, अब अरू कोही पनि हुनुहुन्न यहाँतिर अहिले त। यस्तो छ जङ्गलै जङ्गल, बिचमा त्यो झरना आएको छ माथिबाट सरर गरी यहाँ तल इन्द्रेणी बलिरहेछ। म पर भिडियो मेरो आमा कस्तो लाग्यो? डर लागेन पुलमा? लागेन? मलाई त डर लाग्यो पुलमा, कम्ती अग्लो झोलुङ्गे पुल रहेनछ, डर लाग्दै देख्यो मैले त आमा। आऊ आऊ एकछिन बस अब यहाँ शीतलमा। सेलुन फलेछ।
क्या हो त्यो होइन रहेछ, पाक्छ त्यो।
उताको डाँडाबाट आएको, आज पुग्न साह्रो पर्ला जस्तो छ।
डर लाग्छ भनेर झन् आउँदिनँ भनेर त।
आइपुग्यो त नि, डरायो भने त कहाँ हुन्छ र। यो डाँडा पुल पुग्नुपर्छ।
कति हुन्छ?
ल शीतल रहेछ यतापट्टिको भेगमा चाहिँ, उता चाहिँ घाम लाग्ने ठाउँ छ। पानी खाने र चिसो पानी रहेछ त्यहाँ। अघि तिर्खा भएर मैले त खाएँ, तिर्खाको मेटियो मजाले। टक्क छागा त झर्ना त आएको। ल अब भिडियो हेरिदिनु होला है, म भिडियो बनाउँदै पारी जान्छु। उहाँहरू दुईजना चाहिँ हिँडिसक्नुभयो, फोटोहरू एक दुईवटा खिच्यौँ अनि सेल्फीहरू पनि यसो हान्नु मन लागेर अब म पनि जान्छु। उहाँहरू पारी पर पुगिसक्यो।
म पनि जान्छु पारी नै। अनि ठाउँ ठाउँमा सेल्फी पनि खिचौँ भन्नुहुन्छ त्यो। चिसो हावा आउँदो रहेछ एकदम यहाँ त, लेक नि त एकदम। यो छाँगाकै हो झरना चाहिँ, जङ्गलको बिचमा छ, तर आउनलाई जे होस् राम्रो छ बाटो चाहिँ। ल भिडियो हेरिँदै गर्नु होला। आज म चाहिँ जाँदैछु पारीतिर अब होइन, हामी चाहिँ सेल्फी लिने हो फेरि त्यहाँ पनि। अब बिच भागमा आइपुग्यौँ भनौँ न, लगभग चाहिँ अलिक आइपुगेको छैन, बिचमा अलिक परेछ बिच चाहिँ। यहाँ तल चाहिँ स्विमिङ पुल पनि बनाएको रहेछ, तर अहिले चाहिँ पानी खोलिदिएको रहेछ दुलोबाट, वाल बनाएर चाहिँ यसरी तल यहाँ पानी जाने, यहाँ स्विमिङ पुल बनाएको छ भन्ने बुझ्नु चाहिँ यही रहेछ। तर अहिले चाहिँ आउनु त्यति खासै मान्छेहरू छैन नि त अहिले आउने मान्छेहरू त्यहाँ घुम्नलाई, त्यही भएर सफा होस् भनेर होला सायद खोलिदिनु भएछ पछि त्यहाँको मान्छेहरूले। पछि बर्खामा चाहिँ निकै ठुलो माथिबाट यहाँसम्म हावा लाग्ने गरी आउँछ अरे। अहिले त अब छैन भनौँ न, सानै छ, छिबाट आएको छ। लगभग यो 400-500 मिटर अग्लो छ यो, लगभग मेरो विचारमा 800-900 मिटर होला माथिबाट, धेरै माथिबाट छ। त्यो गहिरो पुल। अघि हामी चाहिँ उहाँ पारिपट्टिबाट त्यहाँ बसेर आएको चितालमा, यो कालो जङ्गल माथि माथि गयो भने यहाँ लालीगुराँस चाप पाइन्छ अरे। यहाँ उँभो गयो भने त राष्ट्रिय फुल लालीगुराँस। ल हामी चाहिँ अहिले पारि जाँदैछौँ। म त डर डर पनि लाग्यो पुलमा, त्यही भएर लट्ठी समात्दै हिँड्दैछु। धेरै अग्लो छ नि त यो उचाइ पनि पुलको। हिँड हिँड, के गरेको फेरि यहाँ के भएको? कहाँ टिकटक चल्छ? त्यो मान्छे टिकटक बनाउँछु भन्छ यो झर्नाको। ल है, यस्तो चाहिँ आउनु होला सबैजना घुम्नलाई, यो ठाउँ साह्रै रमाइलो ठाउँ छ। अब हामी ठिक बिच भागतिर आएको छौँ अहिले। म चाहिँ एउटा हातमा मोबाइल, एउटाले पक्रिँदै छेउछेउमा गुटुङटुङ लगाएर जाँदैछु। गाइजहरू आउनु होला तपाईँहरू पनि यो ठाउँ घुम्नलाई है। हेर्नु होला छाँगाको दृश्य, झर्नाको छाँगा भन्नु आउँछ मलाई खालि। यहाँ तल त्यस्तो बनाइरहेछ, त्यहाँ यो तल पौडी खेल्नेहरूको लागि, स्विमिङ गर्नेहरूको लागि, तल जानुको लागि यस्तो बाटो घुमेर तल जाने। मजाले। आमा त पल्लो छेक्नु भएछ। म पनि अब जान्छु बिस्तारो बिस्तारो पारी गएर फेरि यता वारीको भिडियो बनाउँछु म। यस्तो छ। यता उँधो हेऱ्यो भने चाहिँ डर लाग्ने छ, त्यही भएर म उँधो चाहिँ नहेर्ने विचार गरियो। ल यतै हो जौवारी गोगुने घाडी खर्का उँधो तल। यहाँबाट रोड त अलिक नदेखिने रहेछ बाह्रबिसे जाने, चैनपुर बाह्रबिसे खोलामा। यताबाट उताको यस्तो देखिनेछ। फेरि यताबाट छाँगा देखिँदैन, छेकिएको छ जङ्गलले। यताबाट नै आएको छ सानो सानो छाँगा, बर्खामा ठुलो हुन्छ खोल्चा खोल्ची। कहाँ कहाँ उँभो डाँडा पहाड छ। आउने बाटो मजाको बनाइदिएको छ। ल हामी चाहिँ अब फर्किन लागेछौँ।
चौबारी बाटो नजाउँ म चाहिँ परिआएको छ, त्यहाँ औँको देखाइरहेको छु र फर्किन्छु। यो चाहिँ तल स्विमिङ पुल जाने बाटो बनाएको छ। त्यहाँसम्म बनाएर फर्किनेछु म उँभै, किनभने दिनको अहिले दिउँसो भइसकेको छ 3। र यहाँ तल जाने बाटो छ यो चाहिँ। यसरी सिमेन्टीको के भन्छ सिडी बनाएको छ, खुर्किलो खुर्किलो समात्ने यस्तो स्टिलको लगाएर मजाले बनाएको छ। छाँगाको बोराको खाली छाँगा भन्छ म झर्ना हो यो चाहिँ, यो झोलुङ्गे पुल यस्तो छ। अब हामी चाहिँ उँभो जान्छौँ बाटो, अब भिडियो बनाउँदै जान्छु म परैसम्म। म त्यो पर स्कुलहरू छ, पहिला म पढेको स्कुलहरू, त्यो चाहिँ मैले पढेको स्कुलहरू देख्नेछु, गाउँहरू बाटोहरू। यो चाहिँ यहाँ म परसम्म पैदल यात्रा गर्नुपर्छ यसरी, खासै धेरै छैन पैदल यात्रा पनि। यहाँ यताबाट आयो भने चाहिँ नजिकै ल्याइपुऱ्याउँछ गाडीले। यस्तो खुर्किलो खुर्किलो के भन्छ सिडी बनाएको रहेछ। यसरी समात्ने बार लगाएर सजिलो बनाइदिएको रहेछ। जे होस् गलिहाल्छु म त, हिँड्नु सक्दिनँ। यस्तो छ घुम्ती त्यो पारीबाट आउने बाटो, त्यता पारी कहाँसम्म आएको छ अरे त्यताको रोड पनि। यता हाम्रोपट्टि चाहिँ यता हामी जानेपट्टि चाहिँ रोड त्यता माथितिर पुगेपछि भेटिहालिन्छ है। यस्तो पुरै उकालो सिटी तल यस्तो भिडियो हेर्दै गर्नु होला। माथितिर उक्ली आउनु चाहिँ पारी जङ्गल यस्तो, यो पारी पारी दिएको अलैँची बगानहरू हो मान्छेको। हो यस्तो छ। उँभो लाली गुराँस पाउँछ अरे, तर अब बाटो छैन, उँभो नजाने हामी चाहिँ। यस्तो छ मान्छे हिँड्नको लागि, पैदल हिँड्नको लागि पनि ठुलो बाटो मजाले हिउँदो बर्खै गाडी नआउने गरी। यो परतिर पुगेपछि चाहिँ रोड भेटिन्छ। यस्तो छ, यो रमाइलो ठाउँ बनाइदिएछ। अब यहाँको स्थानीय सरकारलाई पनि धन्यवाद भन्नुपर्छ हामीले। यस्तै विकासहरू हुँदै जाओस्। अहिलेको नयाँ नेताहरूले विकासहरू यसरी अगाडि बढाउँदै लाग्नुपर्छ भन्ने नै हाम्रो चाहना हो। यस्तै खालको विकासहरू अगाडि बढ्दै गयो भने गाउँठाउँ अनि समाज अनि जिल्ला अथवा प्रदेश तथा हाम्रो देशलाई पनि ठुलो विकास राम्रो यसको प्रभाव पुग्नेछ, राम्रै हुनेछ भन्ने नै हो। अब अलिक पर्खिएपछि सडक रोड भेटिहालिन्छ, त्यहाँ रोडै रोड जाने हो, गाडी आउने ठाउँ छ। घोर्ले झरना हेर्नुभयो होला भिडियो, दामी लाग्यो मलाई नि। निकै बेर बस्यो भिडियो बनायो, सेल्फी खिच्यो, चिसो पानी पनि पिएँ भित्ताको। यस्तो राम्रो छ बाटो, आउनु पारीबाट रोड आइहाल्छ। जङ्गलहरू त्यो के के रुखहरू मलाई त्यति नाम आउँदैन। वरिपरि बोट बिरुवा आइपुगिहाल्यो रोडमा। अब चाहिँ ठ्याक्कै यहाँनिर आइपुग्छ रोड। यहाँसम्म गाडी आउँछ। यहाँ सानो पार्टी बनाएको रहेछ, हावा खाने ठाउँ। ल ठ्याक्कै रोडमा आइपुग्यो। अब चाहिँ बस पनि आइपुग्ने ठाउँ छ। लगभग पैदल त कति 5 मिनटमा आइपुगिन्छ यहाँ। 5 मिनट पनि पैदल हिँड्नु नपर्ने छ, नजिकै रहेछ। यताबाट चाहिँ पारीको बाटो चाहिँ थाहा भएन, मैले सुनेअनुसार चाहिँ यता पारी कहाँसम्म लिएको छ अरे त्यताको पनि, र त्यहाँबाट नि यहाँ ल्यायो भने चाहिँ खोलासम्म आउँछ।
यताको त यस्तो यहाँ कहिले काहीँ गाडी आउँछ। ल म भिडियो रोडहरू घरहरू गाउँहरूको देखाउँदै जानेछु। हाम्रो गाउँसम्म स्कुलहरू, यहाँको गाउँठाउँ कस्तो छ, बस्तीहरू। अहिले पारी पुल पारीबाट देखिएको घरै हो। यहाँ आइपुगिसक्यौँ हामी चाहिँ अहिले। पुल पनि देखिसक्यौँ, यही पुल हो जौवारी। त्यहाँ पुगेर आयौँ हामी चाहिँ अहिले। बाटो सजिलो छ यहाँ उता रोड छ ऊ परसम्म। ऊ यस्तो भिर, माथि डाँडा, घोर्ले झरना। ल हामी रोडै रोड जान्छौँ। यस्तो यता त झन् यस्तो दामी बिछाइदिएछ ढुङ्गा। अब यो रोडै रोड जान्छौँ हामी चाहिँ। उता पर देखिएको डाँडा पुग्छ। ल यो थुम्की डाँडा उतापट्टि पुगेको छ। 3 बजेको छ अहिले ठ्याक्कै दिउँसोको। ल हामी चाहिँ अहिले यो अघिको घरमै बसेर खाजा खाँदैछौँ।
ठुलो जेठा चाहिँ कहाँ जानुभयो? मलबासे माथि पनि मलबासे या बजारको तल अनि भरे राति एक्लै
चाउचाउ बनाउनु लाग्यौँ, एक एक खाजा पानी खान्छौँ अनि जान्छौँ। यसो खाजा पानीहरू सबै पाउँछ।
आउँछ बेलुका।
ल हामी चाहिँ अब खाजा खायौँ, अब जान्छौँ। यहाँनिर चाहिँ अब भाउजूले खाना बस्न टाढाबाट आउनेहरूलाई सुविधा रहेछ, खाना बस्न बास बस्नको लागि भन्नु भएको छ।
नभए
सबै थोक सुविधा छ भन्नुभएको छ। यदि रात परिहालेमा यहाँनिर बास बस्नु सक्नुहुन्छ तपाईँहरू। ल यता भाउजू हुनुहुन्छ, उहाँ भाउजूहरू यहाँको जङ्गली भाउजू हुनुहुन्छ, सबै थोक सुविधा सम्पन्न, एकदम खानासाना सबै।
सबैभन्दा राम्रीको बेटी, राम्री बेटी गयो।
ल भिडियो हेर्दै गरेँ। बाटो यस्तो बर्खामा केही नहुने खालको ढुङ्गा बिछ्याएर दामी छ। हामी खाजा खाएर पनि बाटो लाग्यौँ। अब हामी कहाँ पुग्छौँ परसम्म भिडियो बनाउँदै जान्छौँ, हेर्दै गर्नु होला। ल रोटै रोट आउँदैछ हामी चाहिँ। अब डाँडा गाउँ पुग्न लाग्यो। यहाँको डाँडा गाउँ भन्ने छ, ढुङ्गाको नि कस्तो बनाएर राम्रो छ त्यो रोड सडक जानुको लागि। अहिले त फेरि हिउँदो हो, तर यस्तो बिछ्याएपछि पछि बर्खामा पनि जान सक्छ गाडीहरू यहाँ, अलैँची बारीहरू। ल भिडियो हेरिदिनु भएको सबैजनालाई धन्यवाद। भिडियो राम्रो लागे लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ त्यस ठाउँमा, हामी गएर आएको ठाउँमा। ल धन्यवाद। अब भिडियोलाई म यता एन्डिङ गर्दैछु। यहाँ अलिक परै पुगिसकेको छौँ, रोटै रोट हिँडिरहेको छौँ। ल बाई बाई, thank you सबैजनालाई।